गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवम्। प्रभु गुरु चरणमा नमन गर्दै हामी आजको सत्र सुरु गर्छौँ। आजको अध्यायमा के छ भने ईश्वर अंश जीव अविनाशी, यो ईश्वरको अंश हो। तत्त्वम पदार्थ परमात्मा जीवका, त्यो परमात्माको यो जीव हो, अंश जीव हो, त्यो परमात्माको अंश यो जीव हो। अब परमात्माको ब्रह्म तत्त्व नित्य निरन्तर सर्वसाक्षी चैतन्य विश्व ब्रह्माण्डमा व्याप्त शक्ति परमात्मा हो। परमात्माको परिचय त्यही हो। विश्व ब्रह्माण्डमा व्याप्त परमात्माको शक्ति छ, चैतन्य छ, सर्वशक्तिमान छ। यो सारा जगत परमात्माको शक्तिले चलेको छ। यो सृष्टि हुनुभन्दा अगाडि पनि परमात्माको शक्ति मात्रै थियो, अरू केही थिएन। द्वैत वस्तु नै थिएन, एउटा परमात्माको शक्ति बलेको थियो, अरू केही थिएन। अहमेव समव्याघ्रे नान्यद् सदसत् परम पश्यता युद्धत्यो यो वाशिष सोम्य चतुश्लोक्यो भागवतमा भन्यो। त्यस्तो शक्तिशाली यो सारा जगत परमात्माबाट बन्यो। यी सूर्य चन्द्र आदि नवग्रह परमात्माबाट यहाँ कसरी राखियो, यो कसैले थाहा छैन। त्यस्तो शक्तिशाली परमात्माको अंश यो जीव। यो मानवमा यहाँ क्षमता ल्याएर राखिदिएको छु एक बखारी, कति छ कति छ, कसलाई के थाहा, थाहै छैन। त्यस्तो क्षमतावान शक्तिशाली परमात्माको अंश यो जीव, जसले यो जगतको सृष्टि गर्यो। इच्छा लाग्दा ऊ तत्काल भत्काइदिन्छ। त्यस्तो भत्काउन नि क्षमता चाहियो नि। इच्छा परेन भने तत्काल यो परमात्माको विचार भयो भने यो भत्केर चकनाचुर बन्छ। यो जीव यसरी हिँडेको छ, यो शरीर देह बोकेर, यो देह परमात्माको इच्छा भयो भने तत्काल मुर्दा बन्छ। कति शक्तिशाली कस्तो होला, सारा यहाँ पृथ्वी हल्लिएर तहस नहस हुन्छ। त्यस्तो शक्तिशालीको यो अंश यो जीव। तर आज जीव त्यस्तो त छैन। किन, के भयो, किन नभएको, हुन पर्दैन। ईश्वर अंश जीव अविनाशी तत्त्वम पदार्थ परमात्मा जीवका धेरै ठाउँमा छ यो कुरो। शास्त्रले उल्लेख गरेको छ। शास्त्र झुट त होइन, वेदलाई झुट भन्न सकिँदैन। भागवत गीता पुराण आदिहरूमा यही कुरो उल्लेख छ। यो ईश्वरको अंशै हो, फरक छैन, तर ईश्वर जस्तो छैन। के भयो अब इत्यादि विषयकोलाई हामी त हल गर्नै पर्छ, गर्नै पर्छ। कसरी गर्ने त? परमात्माको एउटा भावना के भन्दाखेरि ईश्वर आफू काम नगर्ने, आफू काम नगर्ने, अरूलाई काम गराउने, उपाधि बनाएर अरूलाई काम गराउने, अरू तत्त पदार्थलाई उपाधि बनाएर काम गरिदिने परमात्माको त्यो एउटा विशेषता छ या त्यो तरिका हो। आफू देखा नपर्ने, आफ्नो प्रत्यक्ष संलग्नतामा अर्कालाई उपाधि बनाएर काम गराउने परमात्माको यो एउटा विशेषता छ। विशेषता भनौँ या परमात्माको यो एउटा तरिका छ काम गराउने। अब त्यस्तो को अंश यो जीव। अझ यो त जीव त परमात्मा जस्तो त छैन, किन यस्तो भयो? यसैको विषयमा हामी तर्क गरिरहेका छौँ। किन जीव यो मानव जस्तो भएन, परमात्मा जस्तो किन भएन? उद्देश्य यही हो, अरू केही होइन। यसको हामी खोजी गर्नु छ, यसको प्रुफ गर्नु छ, यो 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 हो भनेर देखाउनु छ। यही हो आजको मूल विषय भनेको, यही विषय हो। त्यसर्थले अब हामी जीवको विषयमा कुरा गरौँ। जीव कहाँ बस्छ, के गर्छ, कोसँग हिँड्छ, कहाँ डुल्छ, ईश्वरको अंश भएर के गरेर हिँडेको छ, कसरी बस्छ, यो विषयमा हामी विचार गर्छौँ। यो परमात्माको अंश यो जीव हो। यो अन्तस्करणमा आत्मीय कोठरीमा बसेको हुन्छ। आत्मीय कोठरी, यो आत्मीय कोठरी हो र आत्मीय कोठरीमा जीव बसेको हुन्छ। जीव मान्नुहोस् यो आत्मीय कोठरी, यो आत्मीय कोठरी, यो आत्मीय कोठरी जस्तो यो एउटा यो जीव, यो दिएको राजा जीव, जीवले छोड्दा यो मुर्दा भइहाल्यो। जीव रहँदासम्म यो तगडा रहन्छ। यसको सर्वे सर्वा जीव, यो देहको राजा। अब राजा जस्तो एउटा राज्य राजाको सवारी चलाउँदाखेरि राष्ट्र प्रमुख राजाको सवारी हुन पर्यो भने दलबल सहित हिँड्छन्, ठुलो तमधमका साथ दलबल लिएर हिँडेका हुन्छन्, वरिपरि घेरेर। त्यस्तै यो जीव पनि त्यसै हिँड्दैन, दलबल लिएर हिँड्छ, रथमा हिँड्छ। यो जीव, यो जीवको रथ छ, जीवको रथ शक्तिशाली रथ छ, यी नेताको भन्दा ठुलो शक्तिशाली रथ छ। यो त संसार एकछिनमा परिक्रमा गर्छ, समुद्रमाथि त कुर्छ, सूर्य छुन जान्छ, सूर्य चन्द्र आदि। त्यस्तो शक्तिशाली रथमा चढेर यो जीव हिँड्छ। अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम, त्यस्तो रथमा हिँड्छ यो जीव। तर यसको विशेषता एउटा के छ भने आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गर्ने, यसको विशेषता छ है, अरूलाई उपाधि बनाएर। र यसका एउटा मन्त्रीको क्वार्टर यहाँ हुन्छ, मन्त्री राष्ट्र प्रमुखको, यहाँ गार्डहरूको क्वार्टर हुन्छ, गार्ड बस्ने कोठा। यो मनबुद्धि चित्त अहङ्कारको अन्तस्करण भन्ने कोठामा गार्डहरू बस्छन्, गार्डको प्रमुख बस्छन्। गार्डले अरू आवश्यक परे जति पनि उसले राख्न सक्ने उसको क्षमता हुन्छ, अधिकार हुन्छ उसको, त्यो गार्डको त्यति अधिकार छ, जति पनि भर्ना गरिदिन्छ उसले।
त्यस्तो छ। उपाधि बनाउँछ। जीव पनि त्यही हो, जीवले पनि आफू काम गर्दैन, उपाधि बनाएर काम गर्छ। जीव एउटा द्रष्टा मात्रै हो, यो द्रष्टा हो, हेरेर बस्छ। इच्छा लाग्यो भने छोडिहाल्छ, त्यहाँ सेकेन्डभर पर्खी भनेर पर्खिँदैन, छोडिदिन्छ। र यसका ती गाडहरू काम क्रोध लोभ मोह अहङ्कार रूपका गाडहरू र विभिन्न इन्द्रियहरूलाई उपाधि बनाएर यो जीव दौडेको छ। जस्तो अब सवारी, यो सवारी चलाउनु पर्यो, त्रिपुरै क्रीडते यस्य जीवः, जीव तिनवटा ठुल्ठुला सहरमा यो जीव दौड्छ, यात्रा गर्छ। त्रिपुर तिनवटा पुर, ठुल्ठुला सहर। कुन कुन सहर हुन्? जाग्रत रूपी सहर, स्वप्नारूपी सहर, सुसुप्ति रूपी सहरमा यो जीवले यात्रा गर्छ। यो कहाँबाट? अक्षदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो रथमा बसेर पचासौँजनाको एउटा टिम लिएर जीवले हिँडेको हुन्छ। सबै देखेका जति राम्रा कुराहरूमा धावा बोल्दै, अर्काको इज्जतमा धावा बोल्दै, अर्काको इज्जत प्रतिष्ठामा धावा बोल्दै, सारा चाहिँ के अरे भएका सुरा सुन्दरी आफ्नो बनाउने चाहिँ के अरे महत्त्वाकांक्षा बोकेर अरूको यसा, अरूको सोना, अरूको धन दौलत आफ्नो बनाउने धावा बोल्दै हिँडेको हुन्छ। जीव होइन, जीव त द्रष्टा मात्रै हो, तिनलाई उपाधि बनाए हिँड्थ्यो। ईश्वर एको ब्रह्म द्वितीय नास्ति भन्छ नि, कहिले ब्रह्मरूप चतुर्थम पनि भनिदिन्छ। लैजा ईश्वर अंश, ईश्वर अंश अविनाशी एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म मात्रै छ, अरू छँदै छैन। त्यस्तो ईश्वरको रूप हो, तर ब्रह्मरूपम चतुर्थम भनिदियो। लजा ब्रह्मरूपम तृतीयम भनिदियो। के को लागि? तत्तत् पदार्थलाई उपाधि बनाइदियो। उपाधि बनाउनसम्म ऊ आफै ईश्वर सरह छ। उपाधि छोड्दा छोडिहाल्छ। उपाधि बनाएर उपाधि बनाउँदा ईश्वर जस्तै छ, ऊ छोडिहाल्छ। उपाधि बनाउन अर्कालाई उपाधि बनाउँछ, उसलाई छोड्छ। चतुर्थम चार रूपको हुन्छ। जस्तो बाँझीका छोरा र म हिजो मन्दिर दर्शन गएका थियौँ। बाँझीका चार छोरा, म एकजना, पाँचजना गएका थियौँ मन्दिर दर्शन गर्न। कतिजना भए? बाँझीका चारवटा छोरा, म एकजना, पाँचजना भएन। बाँझीका छोरा हुन्छन्? हुँदैन। गन्दा छन् भन्दा छैन। त्यस्तै हो, उपाधि बनाउँछ, एकछिनमा छोड्छ, एकछिनमा हो जस्तो गर्छ, अर्को अलि बेरपछि छोड्छ, अर्कालाई उपाधि बनाइन्छ, उसलाई छोड्छ। त्यसरी ब्रह्मरूपम चतुर्थम भनेको हो। ब्रह्मरूपम तृतीयम भन्छ हो, त्यही हो उपाधि बनाएको जीवले। यो जीव पनि त्यस्तै हो, चैतन्य हो, केही गर्दैन जीव पनि, ईश्वरको अंश चैतन्य हो, त्यस्तो हो। अब त्यसरी ती जीवहरू हिँड्दै जाँदाखेरि त्यसरी ती मनबुद्धि चित्त अहङ्कार रूपी परमात्माको उपाधि त्यो भए पनि जीव जड हो, मन जड हो, बुद्धि जड हो, जीव चैतन्य हो है। अरू जडलाई उपाधि बनाउँछ। उपाधि बनाउँदाखेरि जडमा नि के हुन्छ भने भोक लाग्यो, नाशवान हो शरीर देह, भोक लाग्यो, खाना खान पर्यो, खाना खाइयो भने तुष्टि पुष्टि सन्तुष्टि एकैचोटि हुँदै जान्छ। तुष्टि पनि हुन्छ, पुष्टि पनि हुन्छ, सन्तुष्ट पनि हुँदै जान्छ। यो देहलाई जाडो भयो कपडा लगाइदियो, आनन्द हुन्छ, सन्तुष्टि हुन्छ। त्यसर्थले यसले पनि विचार गरेको हुन्छ, मनले पनि विचार गरेको हुन्छ। मन कहिले चैतन्य बन्यो भने मन ईश्वरको अंश हो, फेरि कहिले कहिले उपाधि बनाइदिन्छ ईश्वरले त्यही मनलाई। त्यस अर्थले ऊ ईश्वरको नजिक पनि छ, तर ईश्वरको नजिक पुग्न सक्दैन। ईश्वरलाई कहिले कहिले उपाधि बनाइन्छ, बुद्धिलाई पनि, मनलाई पनि, इन्द्रियहरूलाई पनि। ती पनि चलाक छन्, तर जीवलाई फसाइदिन्छन् है, तर आफू फसिन्छन्। त्यस अर्थले अब मन कसरी हिँड्छ? म कर्ता हुँ, म भोक्ता हुँ भन्छ। र यो दुःख पाएको जीवले होइन, दुःख पाएको इन्द्रियहरूले हो। म कर्ता हुँ भनेर हिँडेका छन्, म भोक्ता हुँ भन्छन्, मैले गरेको भन्छन्, मेरो यति यति ठाउँमा यति यति छ भन्छन्। त्यसको छ, जीवको छ, के इन्द्रियहरूको छ सम्पत्ति, दौलत, धन दौलत छ इन्द्रियहरूको, जड वस्तु हो, आफै चैतन्य जड छ, उसको के धन दौलत हुन्छ? उसको केही हुँदैन, कारण मात्रै हो, उसको केही पनि छैन। परमार्थमा द्वैत वस्तु नै छैन, अद्वैत मात्रै छ। द्वैत वस्तु सिद्धै हुँदैन, अद्वैत मात्रै छ। त्यस अर्थले द्वैत वस्तु हुँदै हुँदैन, सिद्धै हुँदैन। त्यो कारणले गर्दाखेरि अब मन बुद्धिलाई संयम गर्नुपर्छ। र अरूहरूले सोधेका पनि छन्, बेला बखतमा सोध्छन् पनि, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह भनेर अष्टावक्र महामुनिले अष्टावक्र महामुनिसँग जनक महाराजले सोधेको प्रश्न हो। हे प्रभु, कसरी यो वैराग्य प्राप्त कसरी हुन्छ, कसरी ज्ञान हुन्छ, कसरी मुक्ति भइन्छ, आज्ञा होस् प्रभु, आज्ञा होस्। जनक महाराजले सोधेका छन्। परीक्षित राजाले पनि सोधे शुकदेव स्वामीलाई, शुकदेव महाराज मित्र, कथम यस्य महाभाग यथात्मः खिलात्मनि कृष्णो निवेश्य निस्सङ्ग मन तस्यै कलेवरम। कसरी गर्न सकिन्छ त यो मनलाई कसरी कृष्णमा समावेश गर्न सक्छु भनेर भन्नुहुन्छ। यो मनले सहयोग गरिदिनु पर्यो। मनेक मनुष्याणाम कारणम बन्ध मोक्ष पनि भनिएको छ। बन्धन र मुक्तिको हेतु मन हो। र अर्को कुरो के हो भने मान्छेलाई दुःख किन पर्यो? अब एक दिनको कुरा हो, रामचन्द्र भगवान घुम्दै हुनुहुन्थ्यो, हनुमानजी भित्र कोठामा ध्यान गरेर बसिरहनु भएको थियो। र हनुमानजीको कुटी देखेर रामले भन्नुहुन्छ, को छ भित्र, के गर्दै हो? र हनुमानजीले चिन्नुभयो भगवान आउनुभएछ। र भित्रैबाट भन्नुहुन्छ, दियदष्टा तु दासोहं आत्मदष्टा तुमेव तुदम सकम जीवदष्टा तुदम सकम आत्मदष्टा तुमेवाहम इति मे निश्चयामति। प्रभु, जीवको दिएको दृष्टिले हेर्ने हुन्छ भने तपाईँ मालिक, म दास हो।
जीवको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ भगवान, म भक्त। आत्माको दृष्टिले हेर्ने हो भने तपाईँ जो हो म त्यही हो। ल अब तपाईँको मतीले जे देख्छ मलाई त्यही भन्नुहोस्, म खुसी नै छु। अनि भगवान भन्नुहुन्छ, हनुमान तिमी लङ्का गयौ, सीता खोज्न गयौ, त्यत्रो समुद्र तर्यौ, त्यत्रो चाहिँ महासागर तर्यौ, त्यत्रो चाहिँ के अरे दुःख गर्यौ, कति दुःख भयो तिमीलाई, ठुलो गुण लाग्यो तिमीले मलाई भनेर हनुमानको प्रशंसा गर्नुभएको थियो। हनुमानजी भन्नुहुन्छ, भगवान कोही म त दुःख भने के हो मलाई त थाहै छैन, सुख पनि थाहा छैन, दुःख पनि थाहा छैन, मलाई त सुख के हो त्यो पनि थाहा छैन, दुःख के हो त्यो पनि थाहा छैन। केलाई हो दुःख भन्ने हजुर, केलाई सुख भन्छन्? तपाईँलाई थाहा छ, अरू कसैलाई थाहा छैन। मलाई दुःख पनि थाहा छैन, सुख पनि थाहा छैन। परमात्मा भन्ने थाहा छ, ईश्वर राम भन्ने थाहा छ, अरू केही थाहा छैन। के हो दुःख भनेको भनेर उल्टो प्रश्न गर्नुहुन्छ, प्रति प्रश्न। त्यस्तै मान्छेलाई दुःख किन हुन्छ भने जो मान्छे ईश्वरबाट टाढा हुन्छ, परमात्माबाट टाढा हुन्छ, त्यसलाई दुःख हुन्छ। त्यसलाई विभिन्न किसिमका रोग व्याधिले सताउँछ। परमात्माबाट टाढा हुन्छ भने विभिन्न दुःख पाइन्छ, हरेक कोणबाट दुःख पाइन्छ। दुःख भनेपछि विविध भए विविध दुःख पाइन्छ। किन? परमात्माबाट टाढा भएपछि दुःख पाइयो। परमात्माको नजिक भएपछि दुःख र सुख भन्ने उसलाई थाहै हुँदैन। के हो दुःख, के हो सुख, सबै सुखै सुख, दुःख भन्ने छँदै छैन। जब ईश्वरबाट टाढा हुन्छ तब दुःख सुरु भयो, जब ईश्वरको नजिक हुन्छ दुःख हरायो, सुखै सुख। र यस्तै परमात्माबाट टाढा जो छ नि, परमात्माबाट जो टाढा छ त्यसको लागि के हुन्छ भनेदेखि पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। पूर्वजन्म गरिएका कर्महरूको आधारमा अब आउने जन्ममा ती अज्ञानीहरूको तद्दैव मिति कथ्यते, त्यो कसरी उसको जीवन निर्वाह गरिदिने दैवले चाहिँ तय गरिदिन्छ। ती अज्ञानीहरूको, जसले ईश्वर भन्ने चिन्दै चिनेन, तिनले गरेको कर्मको आधारले अब आउने जन्ममा तिनलाई तिनको विषयमा नीति नियम बनाइन्छ। जसले परमात्मा चिनेको छ उसको लागि त केही पनि छैन। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। ऊ त केही पनि छैन उसित, सबै धर्म परित्याग गर्यो, म परमात्माले उसले लियो, सकिएको। त्यो भएर परमात्माको इच्छा नभएसम्म, त्यसले परमात्माको इच्छा नभएसम्म परमात्माको भक्ति पनि पाउन्न, मायाले पनि छोड्दैन। मेरी मायालाई छुटाउनलाई मेरो भक्त हुनुपर्छ। मायाको पन्जाभित्र छिर्छ, पर्छ, अनि दुःख हुन्छ। हो, त्यस्ताको लागि जो मायाको पन्जाभित्र परेका छन्, जो परमात्माबाट टाढा छन्, त्यसको लागि त्यो दैवले जीवन पूर्व जन्म यस जन्मको विचारधारा सँगालेर अर्को जन्ममा उसलाई के गर्छ, मिथि कत्तते विधान बनाइदिन्छ, उसलाई उसको नियम बनाइदिन्छ र त्यो भोग्नै पर्छ। र यो धेरै कुरा यस्ता छन्, पहिला पहिला पनि सोधिएका थिए। भीष्म पितामह, इच्छा मरणका भीष्म पितामह, उनी बाणै बाणको शय्यामा सुत्न पर्यो, किन यस्तो भयो, के थियो मेरो पूर्वजन्मको भनेर पूर्वजन्मको विचार गर्दाखेरि पूर्वजन्ममा उनी हिँड्दै जाँदाखेरि अगाडि सर्प देखा परेछ। सर्पलाई बाणको टुप्पोले समातेर फालिदिएको, त्यो काटेर फालेको काँडामा पसेर सर्प काँडामा चाहिँ पछारिन पुगेछ र सबै छेडेर ऊ त्यहाँ उसको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि त्यसको त्यो मिति कथ्यते पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते, त्यो दैवले त्यो मिति उसलाई तय गरिदिए र अन्तिममा उनी शेरशय्या बाणशय्यामा सुत्न पर्यो, सरशय्यामा सुत्न पर्यो र देह त्याग हुनु पर्यो भन्ने कुरा उनको त्यो बेलामा देखिन्छ। धृतराष्ट्रका सय भाइ सबै मरेर आफूले क्रिया गर्न पर्ने भयो। के हो यो, किन यस्तो भयो, मैले के गरेँ भन्दा एउटा जिम्मेदार थियौ तिमी, सबै सुगा चराहरू रुखमा बसेका थिए राति, तिमीले तलबाट आगो फुक्दियौ र सबै मरे, त्यसैको फल आज तिनी सुगा तिम्रा छोरा बनेर आए, सबै मरे, आज तिमी एक्लै बन्यौ। इतिहास छ यो कुरा, इतिहास यो कुरा छ, देखाउँछ इतिहासले, यस्तो कुरो भनिन्छ। मन्त्र शक्ति वेदमा छ, धनुर्विद्या वेदमा छ, आयुर्विद्या वेदमा छ, सुर सार सङ्गीत वेदमा छ। आज हामी दूरभाष्य टाढा टाढासम्म हामी देख्न सक्छौँ, बोल्न सक्छौँ। टेलिभिजन भनिन्छ, टेलिभिजनको मार्फत यो देख्न सकिन्छ नि। हिजो यो कुरा देख्थे ऋषि महर्षिहरूले, ध्यान दृष्टिले हेरेपछि यो मान्छे कहाँ पुग्यो, यो कता पुग्यो, के भइरहेछ सब देख्थे। त्यो थियो र पो आज केही निकाले कुपीवालाहरूले, जसले यो परमात्माले दिएको क्षमताको प्रयोग गर्यो उसले नयाँ कुरा निकाल्यो। यहाँ त्यति क्षमता छ, परमात्माले दिएको छ, हामी त्यसको पत्ता लगाउन सक्दैनौँ। ल भनौँ त, एउटा मानव वीर्यमा कति क्षमता छ? छ कसैको क्षमता भन्ने छ? मानव वीर्य ठाउँमा पऱ्यो भने कति क्षमता छ त्यसको? छ पत्ता लगाउन सक्ने कसैको छ? हामी त सकेनौँ। सक्नेवालाको छ? छैन, छँदै छैन, उनको क्षमतैले भेट्दैन। त्यसर्थले ईश्वर भन्छन् उसलाई। एउटा बरको रुखको, पिपलको रुखको बीज कत्रो हुन्छ, त्यसमा कति क्षमता छ? छ पत्ता लगाउन सक्ने हैसियत कसैको छ? छैन। त्यति क्षमता छ। त्यो परमात्माले मात्रै त्यो कुरो पत्ता लगाउन सक्छ, अरूले त्यो कुरो पत्ता लगाउन सक्दैन। त्यति क्षमता भन्छ। त्यसर्थले यो के छ भन्दाखेरि यो सबै परमात्माको जगत परमात्माको अंश हो। त्यसमा के भनौँ भने एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्म दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य श्वेताश्वतोपनिषद। सारा जगतमा व्याप्त रूपले बसेको छ परमात्माको शक्ति। त्यस्तो परमात्माको शक्ति छ भनेर श्वेताश्वेत धेरै उपनिषद, धेरै पुराणहरू, धेरै धेरैले भने त्यस्तो छ परमात्माको शक्ति। अब जीव के छ भने परमात्माबाट, ईश्वरबाट जो टाढा हुन्छ ऊ दुःखमा डुब्छ, दुःखको सागरमा पुग्छ। जो परमात्माको नजिक हुन्छ त्यो दुःखबाट पार हुन्छ। सत्य कुरा। त्यसर्थले यो के छ भनेदेखि आफूले गरेको कर्म त्यस्ताको लागि दैवले चाहिँ विधान बनाइदिएको छ। त्यस्तो छ विधानको नतिजा त्यो छ।
अब अर्को कुरा, यो जीव त ईश्वरको अंश हो र मन बुद्धि चित्त अहङ्कार रूपी यसका गाडहरूलाई अघि सोधे जस्तै अब यसका गाड त त्यस्ता छन्। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्त मेतत ब्रूहि पितामह। कसरी मैले मुक्ति गर्न सक्छु त, ज्ञान प्राप्त गर्न सक्छु त भन्दा अष्टावक्र मुनि भन्नुहुन्छ जनक महाराजलाई, तिमी यो बाटो परिवर्तन गर्नुपर्छ। जुन तिमीले तय गरेर हिँडेको बाटो छ, यो बाटो छोडेर अब यो बाटो हिँड। तिमीलाई यदि मुक्ति नै चाहने हो भने मुक्ति मिच्छा सिए तातत विषयान विषवत्यज। यी विषयरूपी यो वासना छ, विषय वासना, काम क्रोध लोभ मोह अहङ्कारको वशमा बसेका यी विषयहरू जे जति छन्, इन्द्रियका विषयहरू सब त्याग। क्षमार जब दया तोषम सत्यम पीयूषवत् भज। दया, क्षमा, सरलता, शान्ति रूपका यस्ता बाटो अँगाल, अवलम्बन गर, जसबाट तिम्रो यथार्थ भन्नुपर्दा ईश्वरको नजिक जाऊ। ईश्वरको नजिक जानु भनेको यही हो। संसारको नजिक जानु भनेको विषयलाई अँगाल्नु हो। यति यति फरक छ। विषयलाई अँगाल्ने संसारको नजिक जानु हो। शान्ति सरलता र जानु परमात्माको नजिक जानु हो। श्रीमद् भागवतको पहिलो श्लोकमै भन्यो, पहिला श्लोकमै भनिएको छ, यो देह सच्चिदानन्द रूपाय विशेषपत्यादीय तवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। शान्ति, सच्चिदानन्द, सच्चित सच्चित आनन्द। सत भनेको साँचो, चित भनेको प्रकाश, आनन्द भनेको आनन्द स्वरूप परमात्माको यो लक्षण हो। सच्चिदानन्द रूपाय विशेषपत्यादीय तवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। यो परमात्माको त्यो रूप हो। त्यसमा जानु भनेको शान्तिको रूप हो। त्यो त्यसको लागि यी इन्द्रिय रूपी यी उसलाई गाडलाई छोडिदेऊ, नयाँ भर्ना गर। शान्ति, अहिंसा, सत्य, सरलता यस्ताका गाडलाई गर। काम क्रोध लोभ मोह अहङ्कार छोडिदेऊ, यिनलाई छोडिदेऊ, यिनलाई अँगालाई यो छोडिदेऊ, यो बाटो नजाऊ, यो बाटो जाऊ, सरल शीतलताको बाटो जाऊ, त्यो बाटो नजाऊ भनेर परमात्मालाई त्यो सरलताको बाटो जाऊ, काम क्रोध लोभ मोह अहङ्कारको बाटो छोड भनेर यसरी भनिएको छ। यदि सही बाटो जाने हो भने, त्यो गयो भने यो जीव, यो त परमात्माको अंश हो, ईश्वरको अंश हो, ईश्वरै जस्तो छ, दुविधा छँदै छैन। मात्रै यी गाडले गर्दाखेरि यो गाडको फुर्तीले गर्दा जीव ओझेलमा परेको हो। जीव त जस्तो छ त्यस्तै छ। जीव आफू काम गर्दैन, द्रष्टा हो।
परमात्मा आफू काम गर्दैनन्, द्रष्टा हुन्। जीव पनि द्रष्टा हो, हेर्ने मात्रै, कसैलाई उपाधि बनाएर आफू काम गर्ने, त्यस्तो हो। जीव पनि यो पनि त्यस्तै हो। त्यसर्थले अब त्यसको लागि त के हुन पुग्छ भनेदेखि अब यो अज्ञान अवस्था त सुरुमा त अज्ञान अवस्था त तत्काल तत्काल छ। अज्ञान अवस्था त जड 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 भएर बसेको हुन्छ। अब यो सबै ज्ञान होइन, अज्ञान अवस्थामा हुन्छ। अब त्यसको लागि पनि जन्म जन्मान्तरमा केही न केही अंश पुण्यको प्रभाव हुँदै गयो भने र त्यहाँ त्यो अवस्थामा त्यो जन्म भोलि यही किसिमको जन्म होला नहोला, यही किसिमको जीव मिल्ला नमिल्ला, यही किसिमको सत्सङ्गको अवस्था मिल्ला नमिल्ला, यही किसिमका गुरुसँग भेट होला नहोला, अहिले भएको मौकामा समयको सदुपयोग गर, सदुपयोग गर। अहिले भएको पाएको मौकामा यसको सदुपयोग गर, गरिहाल भनेर दुर्लभो मानुषो देह देहन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। दुर्लभो मानुषो देह, यो देह प्राप्त गर्न दुर्लभ छ है। यस्तो किसिमको, यस्तो विवेक विचार भएको, यस्तो क्षेत्र भएको, यस्तो ज्ञानको केही पुञ्जरी मिलेको देह प्राप्त गर्न गाह्रो छ। यदि अहिले त्यो पुण्यको प्रभावले अहिले तिमीलाई प्राप्त भएका छन्। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृतभो अहमदन्धकार ज्ञानम विदा यदुपदे दयते विवेक। है तिमीलाई यो अवस्थाले बोलाइरहेको छ। भोलि दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। गाह्रो छ, देह हतपति पाइएला भन्ने जस्तो छैन, नपाइन सक्छ, यो अवस्था नमिल्न सक्छ। मिलेको अवस्थालाई नछोड भनेर गुरुले सङ्केत गरिरहनु भएको छ। गुरुसित जानुपर्छ। को गुरु? तत्त्वदर्शी ज्ञानी, ज्ञानी गुरु तत्त्वदर्शी। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसित जाऊ, गुरुले भने अनुसारले गर, जीवन सफल गर, जीवन सफल गर। गुरुसित जाँदा त्यसै जान हुन्न है, त्यसै नजाऊ, भेटी लिएर जाऊ, भेटी भेटी गुरु भेटी। के लाने? श्रद्धावान लभते ज्ञान, श्रद्धा रूपी धन लिएर जाऊ। श्रद्धा धनेन मुनिना मधुसूदनेन। मधुसूदन सरस्वतीले एउटा श्लोक नै बनाइदिनु भयो। श्रद्धावान सबैभन्दा धनी हो। गुरुले त भन्नुहुन्थ्यो मधुसूदन सरस्वतीले, म सबैभन्दा धनी छु, सबैभन्दा सम्पन्न छु। एउटा लडाइँ जितेर आएको फौजमा बास बस्ने मौका मिलेछ, एउटा कमण्डलु छ, झोलीमा केही पनि छैन, खाना खान पर्यो भनेर खाना जाइखेरि त्यहाँ बसाल्न सुरु गर्नुभयो। आर्मीको जर्नेल कर्नेल को को थिए तिनले सोधेछन्, गुरु के छ खबर, के हो तपाईँको, के छ उद्देश्य?
के खानुहुन्छ, के गर्नुहुन्छ, के छ? म त सबैभन्दा सम्पन्न छु, सबैभन्दा धन सम्पन्न छु, धनी छु भन्नुहुन्छ गुरु। कमण्डलुमा केही पनि छैन। यो गुरु केही पनि छैन नि त कमण्डलुमा, कसरी सम्पन्न, कसरी सबैभन्दा सम्पन्न हुनुभयो भनेर सोद्धाखेरि श्रद्धा धनेन मुनिना मधुसूदनेन, मसँग श्रद्धा छ, श्रद्धा रूपी धन छ। श्रद्धा भएपछि तिम्रा यी फौज सबै मेरा, तिम्रा हाल हतियार सब मेरा, मसित श्रद्धा छ, घमण्ड छैन। हौ, त्यसरी श्रद्धा लिएर गुरुसित गएपछि गुरुले सबै दिनुहुन्छ, चापी खोलिदिनुहुन्छ यो क्षमताको। यहाँ चापी खोलिदिएपछि वाल्मीकिले यो चापी खोलिदिए, गुरुले खोलिदिनु भयो चापी। वाल्मीकि भिल्लको सङ्गतमा हुर्केको वाल्मीकिलाई यो चापी खोलिदिने बित्तिकै वाल्मीकिले वाल्मीकि रामायण लेखिदिनु भयो, रामको रामायण। क्षमता त्यति वृद्धि भयो। ध्रुवलाई कसले पढायो? यसको चापी खोलिदिए, नारदले खोलिदिनु भयो। त्यस्तो हो, यो क्षमता यहाँ छ, परमात्माले यहाँ राखिदिएको छ क्षमता। त्यसको लागि कुनै जात जाति, कुनै किसिमको लिङ्ग, कुनै केही छैन, क्षमतावानको कुरो छ। क्षमतावानले हो त्यो गर्ने। जो क्षमतावान छ उसले त्यो खेला पार्छ, जो श्रद्धावान त छ त्यसले खेला पार्छ। त्यस अर्थले क्षमतावान जो छ, श्रद्धावन्त जो छ, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जुन बाटो देखाएको छ त्यही बाटो हिँड्नेलाई मानव भन्छ। दुई खुट्टा टेक्दैमा मानव हुँदैन। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मान्छे दुई खुट्टा हिँडेको छ तर बानरको स्वभाव छ भने त्यो बानर हो, मनको पछि लाग्छ भने त्यो बानर हो। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले देखाएको बाटो हिँड्नेलाई मानव बने, मनको पछि लाग्नेलाई त बाँदर बने। बाँदर बनेर होइन, श्रद्धावन्त बनेर गुरुसित जाऊ, चमत्कारी परिवर्तन हुन्छ। त्यो दिनदेखि उसलाई सुख हुन्छ, दुःख पर्दैन। कुनै कथा होइन, यथार्थ हो। गुरुको साथमा श्रद्धावन्त भएर गएपछि, गुरु भेटेपछि त्यो दिनदेखि त उसलाई सुख बर्सिन थाल्छ। वर्षामा पानी बर्से जसरी सुख बर्सिन थाल्छ, सुख, आनन्द, सन्तोष। सन्तोष, आर्जव, दया, क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य बर्सिन थाल्छ। मान्छे किन कमजोर हुन्छ? मान्छे किन दुखी हुन्छ? परमात्माको समीपबाट टाढा हुन्छ, दुखी हुन्छ। परमात्माको समीप पुग्छ, सुखी हुन्छ। त्यसर्थले जीवनमा अलिकति गुरुको नजिक पुग्नै पर्छ, बिना गुरु हुँदैन। गुरु चाहियो। र यदा कदा देखा पनि परेको छ, म जीवलाई मुक्त गरिदिन्छु, म मनलाई मुक्त गरिदिन्छु भनेर हिँडेको पनि देखिन्छ यदा कदा। मुक्तो भिमानी मुक्तो हि बद्ध्या बद्ध विभन्नपि किंवदन्तीय सत्यम यामतिर सागतिर भवे। मुक्त सधैँ मुक्त छ, जीवलाई मुक्त गर्नुपर्ने आवश्यक छैन। अनि मनलाई मुक्त गर्नुपर्ने आवश्यक पनि छैन, जीव मुक्त गर्नुपर्ने आवश्यक पनि छैन। त्यसर्थले यो जीव स्वतः मुक्त छ।
जीव स्वतः मुक्त छ, मन मुक्त छैन, देह मुक्त छैन, यो नाशवान छ। त्यसर्थले यो कुरो बुझ्नुपर्छ। बुझेर गुरुसित पुग्नै पर्छ। पुगेर जीवन परिवर्तन गर, जीवन सफल गर। दुःखको समुद्र होइन, सुखको सागरमा पौडी खेल। जीव किन ईश्वर जस्तो भएन? बाटो बिराएपछि कसरी हुन्छ त? बाटो नबिराऊ। जीवलाई परमात्माको अंश परमात्मै बनाउनलाई त्यो बाटो हिँड। यो बाटो संसारिक बाटो हिँडेर यो जीव र परमात्माको भिन्न धेरै हुन्छ। किन यो मनको पछि दकुर्यो, विषयको पछि दकुर्यो, विषयमा डुबाइयो पछि दकुर्यो किन विषयमा गाडले धकेल्न थाले। तर जीव त ईश्वरको अंश ईश्वरै हुन्छ। त्यसर्थले परमात्माको नजिक हिँड, नजिक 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 नजिक। त्यसको दिनगन्ती सुरु हुन्छ। त्यसको जो तदित्य प्राणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुको नजिक पुग्यो भने उनले यो चापी खोलिदिन्छन्। यो चापी, यो निभेको बत्ती छ यहाँ, बलेको बत्तीमा छोइदिएपछि यो बलिहाल्छ र यसको ज्ञान प्रवाह हुन्छ। ज्ञान प्रवाह भएपछि उसैले बुझ्छ आफै। गुरुले चाबी मात्र खोलिदिने हो, गुरुले गरिदिने होइन। ज्ञान बाहिर संसारमा छैन, ज्ञान एकान्तमा छ। बुद्धले कहाँबाट झिके? संसारबाट झिके? झिकेन, एकान्तबाट झिके। सुखदेव स्वामीले एकान्तबाट झिके, वेदव्यासले एकान्तबाट झिके, ऋषि महर्षिहरूले एकान्तबाट झिके, कवि कलाकारले पनि यहाँबाट ज्ञान झिकेर नयाँ कुरो पत्ता लगाएर छोडे। त्यसर्थले धर्मलाई धारण गर्ने भनौँ, कर्म र धर्म एउटै होइन। कर्म र धर्म भिन्न भिन्न पाटा हुन्। धर्म कर्म गराउने धर्म हो, गर्ने कर्म हो, प्रतिबद्धतामा गराइदिने धर्म हो। धर्म भनेको धारण गर्ने, धारयति स धर्म, धारयति धारण गर्ने। मैले अहिले पारिवारिक एउटा बोझ धारण गरिरहेको छु, तपाईँ हामीले राज्यले राज्यको बोझ धारण गरिरहेको छ, उसको पछि अर्काले गर्छ, अर्का पछि अर्काले गर्छ, हिजो कसले गर अर्काले गर्दै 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 धारण गर्दै आए, छोड्दै आए, धारण गर्दै आए, छोड्दै आए। धारयति स धर्म, त्यो धर्म हो। धर्म र कर्म भिन्न छन्। त्यसर्थले धर्म र कर्म बुझेर काम गर्नु। हामी ईश्वरको दास हो। हामी यो परमात्मा, यो जीव हेर्दा हेर्दै यो जीवको, यो देहको अन्त्य हुन्छ। यो जड हो, हिजो आज परिवर्तित हुँदै जान्छ। यो मन बुद्धि यी जड हुन्, यो मुक्त हुँदैनन्। जीवलाई मुक्त बनाउन आवश्यक छैन, जीव स्वतः मुक्त छ। सहना भवतु सहनौ भुनक्तु सह वीर्य करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। गुरु आचार्य जस्तो हाम्रो तेज बनोस्, हाम्रो शक्ति बढ्दै जाओस्, कुनै किसिमको रोगले हामीलाई यो देहलाई आक्रमण नगरोस्, तुष्टि पुष्टि सन्तुष्टि रहोस् देह पनि। सहना भवतु सहनौ भुनक्तु सह वीर्य करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम।